हुन्छ, म रूपेश थापा, तपाईँहरू नयाँ आउनुभएको जो जो हुनुहुन्छ यसै चर्चको मण्डलीको सदस्य। अनि फेरि पनि म परमेश्वरलाई धन्यवाद दिन्छु र परमेश्वरको अनुग्रहमा आज तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट बोल्ने र परमेश्वरले मलाई यो सुन्दर अवसर दिनुभएको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि हाम्रो मण्डलीको पास्टर काशी दाजुलाई अनि सम्पूर्ण मण्डली परिवारलाई तपाईँहरूको प्रार्थना र सहयोगको लागि। आजको म विशेष गरी जुन मेरो सब्जेक्ट रहेको छ, अलिकति महत्त्वपूर्णै छ है, अनि अलिकति हामीले सोच्नुपर्ने कुरा छ। अनि आजको सब्जेक्ट चाहिँ मेरो यो पश्चाताप सम्बन्धी कुरा छ होइन। अनि पश्चातापले चाहिँ हाम्रो जीवनमा के ल्याउँछ भन्ने कुराहरूलाई अलिकति जसरी मैले बाइबलबाट अध्ययन गर्दाखेरि पाएको प्रकाश जो चाहिँ तपाईँहरूको बिचमा मैले ल्याउन चाहेँ। पश्चातापले के ल्याउँछ है, रिपेन्टेन्सले चाहिँ हाम्रो जीवनमा के ल्याउँछ भन्ने कुराहरू हामी हेर्नेछौँ। अनि पहिलो कुरा त म नै कुरा म तपाईँहरूलाई बताउने छु कि मैले चाहिँ कसरी के अरे परमेश्वरमा उद्धार पाएँ भनेर। अब एउटा म हिन्दू धर्म है, हिन्दू धर्मको ब्याकग्राउन्ड जीवनबाट आएको व्यक्ति हो। अनि जब मैले प्रभु यीशुको बारेमा सुसमाचार सुने अनि उहाँको सुसमाचारलाई सुनेपछि अनि जुन प्रभु यीशुले गर्नुभएको कुराहरूलाई विश्वास गरेँ, आफूले गरेको भुल गल्ती र पाप र अधर्महरूलाई मैले त्यसको लागि पश्चाताप गरेपछि चाहिँ अनि तब मेरो उहाँले दिनुभएको आज्ञा अनुसार जब मेरो बप्तिस्मा भयो तब मैले उद्धार पाएँ। सो मैले उद्धार चाहिँ कहाँबाट पाएछु? मैले उद्धार चाहिँ कहाँबाट पाएको छु भने चाहिँ जब मैले आफ्नो भुल गल्तीहरूलाई आफूले मानेर अर्थात् पश्चाताप गरेर प्रभु यीशुले गर्नुभएको कुराहरूमा विश्वास गरेँ, तब चाहिँ मेरो जीवनमा उद्धार आयो, मेरो आत्माको उद्धार भएको छ। अनि मलाई लाग्छ, म विश्वास गर्दछु हामी सबैले पनि, हामी सबैजनाले पनि यस्तै प्रकारले हामीले उद्धार पाएको छौँ होइन त? किनभने हामी सबैजना प्राय हामी नेपालीहरू अहिले हामी जो मण्डलीमा छौँ हामीहरू चाहिँ आफ्नो ब्याकग्राउन्ड आफ्नो आफ्नो धर्मबाट चाहिँ हामीले विश्वास गरेको छौँ। हाम्रो पाप र अधर्म हामीले गरेको भुल गल्तीहरूलाई हामीले क्षमा मागेर चाहिँ परमेश्वरले हामीलाई उद्धार दिनुभएको छ। सो यो एउटा बुझ्नको लागि तपाईँहरूसँग मैले आफ्नो कुरा राखेँ। अब म चाहे मत्ती 3:5-8 कसैले तपाईँहरूमा पढिदिनु होला, ताकि हामी यो कुराहरूले बाइबलले चाहिँ है, बाइबलमा हेरौँ, पश्चातापले ल्याएको कुराहरूको बारेमा हामी हेरौँ। मत्ती 3:5-8 कसैले पढिदिनु सक्नुहुन्छ?
यरूशलेम र सबै यहूदिया र यर्दन वरिपरिका इलाकाका सबै मानिसहरू तिनीकहाँ गए र आफ्ना पाप स्वीकार गर्दै यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिन लागे।
आमेन। अनि 6।
तर फरिसीहरू र सदुकीहरूमध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेका देखेर तिनले उनीहरूलाई भने, सर्पको बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ।
हजुर, आमेन। धन्यवाद, धन्यवाद दिदी। अब यहाँ हामीले के पढ्यौँ भने जब यूहन्नाले यरूशलेम र यहूदामा होइन वरिपरि इलाकाहरूमा मानिसहरूलाई बताउँदै गएको थियो र आफ्नो पाप चाहिँ स्वीकार गरेर यर्दनबाट बप्तिस्मा लिन लागे। मानिसहरूले चाहिँ त्यति बेला जब यूहन्नाले पश्चातापको कुराहरू बताउँदै थियो तब त्यहाँको मानिसहरूले चाहिँ आफ्नो पश्चाताप गरेर चाहिँ यर्दन नदीमै नै बप्तिस्मा लिए भनेर भन्दैछ। अब यो 7 पदले चाहिँ के बताउँदछ भने, तर फरिसी र यो सदुकीहरूमध्ये धेरैजनाले बप्तिस्मा लिन आइराखेका देखेर चाहिँ तिनीहरूलाई चाहिँ भने अरे, सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो भनेर। अर्थात् जुन क्रोधबाट हामी बाँच्न चाहन्छौँ भने चाहिँ त्यो यहुदी र त्यो फरिसी व्यक्ति, ती मानिसहरूले पनि थाहा गरे कि हामीले पश्चाताप गरे भने चाहिँ हाम्रो उद्धार हुन्छ या परमेश्वरको त्यो क्रोधबाट चाहिँ हामी बाँच्न सक्छौँ भन्ने त्यो कुरालाई उनीहरूले थाहा गरे र उनीहरूले चाहिँ बप्तिस्मा लिन खोजे। तर यूहन्नाले चाहिँ यहाँ के भनेको छ भने, यसकारण यहाँ के भनेको छ भने, यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ। अब पश्चातापले हाम्रो जीवनमा उद्धार त ल्याउँछ, तर यो यहुदी र फरिसीहरू पश्चाताप गरेर या बप्तिस्मा लिनु आइरहेको छ, तर उसलाई चाहिँ सर्पको बच्चा हो, त्यो आउन लागेको क्रोधबाट बाँच्नको लागि चाहिँ कसले सिकायो भनेर भन्दैछ। यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, कस्तो मनसायले, हाम्रो इन्टेन्सले चाहिँ हामीले पश्चाताप गरिरहेको छौँ त? के म यो कुराबाट बाँच्नु लागि या म यो कुरा पाउँछु भनेर या म यो कुरा गरेँ भने चाहिँ मेरो लागि राम्रो हुन्छ भनेर पश्चाताप गरिरहेको छौँ कि एउटा स्वार्थीपनामा, अर्को शब्दमा भनौँ भने स्वार्थीपनामा, कि साँच्चै नै हो प्रभु येशू, प्रभु तपाईँले चाहिँ हाम्रो निम्ति कलवरी क्रुसमा आफ्नो प्राण त्यागेर चाहिँ हाम्रो निम्ति तपाईँ मर्नुभयो भनेर आफ्नो त्यो हृदयले पश्चाताप गरेर हामीले बप्तिस्मा लिएको छौँ या हामीले परमेश्वरलाई चिनेको छौँ त? सो यो यूहन्नाले भनेको कुरा चाहिँ यहुदी र फरिसीहरू आएर बप्तिस्मा लिनु राम्रो कुरो हो, तर जुन इन्टेन्समा, जुन त्यो विचारधारणा राखेर उनीहरू त्यो लिन आएको थियो नि, त्यो चाहिँ गलत थियो, त्यो चाहिँ राम्रो थिएन, त्यो सही थिएन। यसै कारणले हामीलाई भन्छ कि यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ भनेर हामीले पढ्यौँ। अनि त्यसरी नै हामीले अगाडि बढ्दै हामीले हेऱ्यौँ भने यहाँ प्रभु येशूले पनि आफ्नो प्रचारको आरम्भमा, सुरुमा चाहिँ उहाँले के भन्नुभयो भने, प्रभु येशू आफैले पनि जब आफ्नो प्रचार सुरु गर्नुभयो नि, उहाँले भन्नुभयो, मत्ती यही 4:17 लेखेको छ, यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको नजिक आइपुगेको छ। सो प्रभु येशूले पनि आफ्नो जीवनको सुरुमा नै जब उहाँले आफ्नो सेवाकाई सुरु गर्नुभयो, उहाँले भन्नुभयो पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक छ, नजिक आइरहेको छ, छेउमै आएको छ। कुनै एउटा इङ्ग्लिस ट्रान्सलेसनमा मैले पढेको थिएँ, त्यसमा हामीले हेर्दाखेरि चाहिँ नि इन your hand भनेर भनेको छ, kingdom of God in your hand भनेर। अब हाम्रो हात कति छेउ छ भन्नुहोस् त है, यो हात हाम्रो हातमै छ भनेर भनेको छ। अनि यो हात चाहिँ यति छेउमा छ, यति नजदिक छ कि अब चाहिँ यो समय आएको छ, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक छ भनेर हामीले पढ्यौँ। अनि पश्चातापद्वारा चाहिँ क्षमाको बाटो, अब पश्चातापद्वारा हामीले एउटा क्षमा पाउँछौँ भन्ने कुराहरू हामी पढ्न सक्छौँ। यहाँ म अगाडि फेरि प्रेरित 5:31 पदलाई यहाँ हामी हेर्नेछौँ। यहाँ लेखेको छ, परमेश्वरले इजरायलको पश्चातापको लागि र तिनीहरूलाई पापहरूको क्षमा दिनलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो भनेर हामीले पढ्यौँ। सो परमेश्वरले आफैले चाहिँ के गर्नुभएको छ, इजरायलीहरूको लागि चाहिँ एउटा पश्चातापको लागि चाहिँ तिनीहरूलाई पापहरू क्षमा पाओस् भनेर चाहिँ मुक्तिदाता तुल्याउनलाई आफ्नो बाहुलीमा है, बाहुलीले चाहिँ उच्च पार्नुभयो। अर्थात् प्रभु येशू ख्रीष्टलाई चाहिँ क्रुसमा चढी जानु दिनुभयो। दाहिने बाहुलीले उच्च पार्नुभयो भन्नाले हामी यो बुझ्छौँ कि प्रभु येशू ख्रीष्टलाई चाहिँ त्यो कलवरी क्रुसमा चढ्नु दिनुभयो। अनि इजरायलको निम्ति जुन बाटो उहाँले खोलिदिनु भयो नि पश्चातापको लागि, तिनीहरूलाई पाप क्षमाको लागि, इजरायल भन्नाले आज तपाईँ र हामी, हाम्रो लागि जस्तो प्रकारले परमेश्वरले यो योजना बनाइदिनु भयो नि, यो चाहिँ अति नै असल र ग्रहणयोग्य आशिषमय छ।
परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, किनभने उहाँले प्रभु येशूलाई राजा तुल्याउनु भयो, मुक्तिदाता तुल्याउनु भयो र आफ्नो बाहुबलले चाहिँ क्रुसमा पनि चढी जान दिनुभयो। यो कति, अनि यो चाहिँ कसको लागि त? इजरायली है, इजरायलीहरूको लागि भनेर भनेको छ भने आज तपाईँ र मेरो लागि पनि, तपाईँ र मेरो लागि परमेश्वरले चाहिँ प्रभु येशूलाई कलवरी क्रुसमा चढी जानु पनि दिनुभयो। हामीलाई थाहा छ, कसै प्रचारकबाट सुनेको कुरा हो यो उत्तराधिकारको बारेमा, इनहेरिटेन्सको बारेमा। ब्याङ्क अफ स्कटल्यान्डको एउटा ब्याङ्कको कुरा मैले सुनेको, तपाईँहरूले पनि सुनेको हुनसक्छ। अनि यो कुरो कहाँसम्म सत्य हो मलाई एक्ज्याक्टली थाहा भएन, तर उसले चाहिँ के भनिरहेको थियो भने ब्याङ्क अफ स्कटल्यान्डको तपाईँको 40 मिलियन्स पाउन्ड चाहिँ मान्छेले चाहिँ क्लेम नगरेको छ र थियो अरे क्या हो। अनि तर त्यो पैसा चाहिँ जसको अधिकार छ, एउटा जुन व्यक्तिको त्यो पैसा या त्यो सम्पत्ति थियो, तर त्यो क्लेम नगरेको कारणले गर्दा चाहिँ त्यो ब्याङ्क अफ स्कटल्यान्डको त्यो पैसा त्यहाँ 40 मिलियन्स पाउन्ड्स पैसा चाहिँ त्यहाँ भएको कुरा बताएको थियो। अनि त्यो कुरो चाहिँ कसैले जुन व्यक्तिको हकमा अधिकारमा आउँछ त्यो चाहिँ नलिएको, क्लेम नगरेको, उसले क्लेम नगरेको भनेर। अनि यहाँ हामीले अहिले प्रेरितमा पनि जसरी पढ्यौँ नि, प्रेरितमा जुन पढ्यौँ, जुन परमेश्वरले पश्चाताप इजरायलीहरूको लागि चाहिँ पश्चातापको बाटो खोलिदिनु भयो, राजा र मुक्तिदाता तुल्याइकन उहाँले आफ्नो बाहुबलद्वारा चाहिँ प्रभु यीशुलाई कलवरी जानु दिनुभयो नि। आज यो पश्चातापले चाहिँ हाम्रो निम्ति एउटा बाटो र जग्गा या एउटा ठाउँ तयार गरिदिएको छ, तर हामीले पश्चाताप गरेर त्यो कुरालाई लिन भने चाहिँ जस्तै यो हामीले ब्याङ्कको यो 40 मिलियन जसको पाउने हक छ त्यो कुरो त त्यहाँ छँदैछ, तर जुन पाउने व्यक्तिले चाहिँ त्यो क्लेम गरेन भने त्यो हाम्रो भएन क्या हो, आफ्नो भएन। त्यसरी नै जुन परमेश्वरले आज तपाईँ र मेरो लागि जुन बाटो र जुन कुराहरू राखिदिनु भएको छ नि, त्यो हामीले क्लेम गरेन भने चाहिँ हाम्रो हुँदैन। सो यस कारणले गर्दाखेरि चाहिँ पश्चाताप सुहाउँदो फल फलाऊ। हामीले पश्चाताप गर्नु र जुन पश्चातापबाट पाउने कुराहरू छ नि त्यो चाहिँ हाम्रो जीवनमा आउनु जरुरी छ। परमेश्वर चाहनुहुन्छ कि परमेश्वरले हामीलाई इच्छा गर्नुभएको छ, परमेश्वरले हामीलाई चाहनुहुन्छ कि हामी स्वर्गीयको राज्यको भागीदार हौँ, मुक्ति पाऊँ र हामीले यस पश्चातापबाट पाउने आशिषहरू हामी पाऊँ भनेर परमेश्वरले चाहनुहुन्छ। यस कारणले गर्दा साँच्चै नै जबसम्म हामीले क्लेम गर्दैनौँ, आफैले पश्चाताप गरेर जुन परमेश्वरले दिनु चाहनु भएको कुराहरू जबसम्म लिँदैनौँ नि तबसम्म त्यो हाम्रो हुनु सक्दैन। त्यो कुरो त छ परमेश्वरले राखिदिनु भएको, प्रभु येशूद्वारा राखिदिनु भएको कुरा त हाम्रो निम्ति छ, तर हामीले लिनु चाहिँ पर्यो है। अनि यस कारणले गर्दाखेरि त्यसरी नै म अगाडि एक दुईवटा भर्सेसहरू म पढ्दै जान्छु। अब रोमी 2:4 र 5 के भन्छ यहाँ भनी हामी हेर्न सक्छौँ। अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ भनेर भनेको छ। परमेश्वरको कृपाले जुन तिमीलाई हामीलाई पश्चातापमा डोर्याउँछ भन्ने यो कुरा चाहिँ थाहा नभएर जुन परमेश्वरको दया र धैर्य प्रशस्तता आउँछ नि त्यसलाई तुच्छ ठान्नु त भनेर यहाँ भन्दछ। अर्थात् यो पश्चातापको कुरा हामीलाई थाहा छ नभएर हामीले नगरेर जुन परमेश्वरबाट पाउने जो सहनशीलता छ, दया छ, प्रशस्तता छ, यो कुरा हामी नपाउने त, या अगर पाउनु हो भने त हामीले पश्चाताप गर्नुपर्ने रहेछ है। हामीले पश्चाताप गर्नुपर्ने रहेछ र जो दया, सहनशीलता र धैर्यको प्रशस्तताको कुराहरू जो परमेश्वरले हामीलाई दिनु चाहनुहुन्छ नि, यो चाहिँ एउटा पश्चातापबाट आउने कुराहरू रहेछ है। सो परमेश्वरलाई धन्यवाद। त्यसरी नै 5 भन्छ, तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ। भन्नाले हामीले पश्चाताप नगरेको कारणले गर्दा चाहिँ, हाम्रो अपश्चातापी हृदय भएको कारणले गर्दा चाहिँ जुन परमेश्वरको क्रोध छ नि, हामीले त त्यो पक्डी पो राखेको छौँ अरे, थामिराखेको छौँ। सो यसलाई चाहिँ अब हामीले पश्चाताप गरेर चाहिँ छोडिदिनु पर्ने कुराहरू हुन्छ, छोडिदिनु पर्ने कुरा हुन्छ। सो त्यस कारणले गर्दा तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि चाहिँ हाम्रो कठोर हृदयलाई या हाम्रो अपश्चातापी हृदयलाई चाहिँ हामी पक्डी नराखौँ, तर यसलाई छोडेर पश्चातापतर्फ हामी बढौँ, जसद्वारा चाहिँ जुन परमेश्वरले इनाम र जुन कुराहरू हाम्रो लागि राखिदिनु भएको छ नि, त्यो कुरा हामी प्राप्त गर्न सकौँ। यहाँ हितोपदेश 28:13 भन्छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्यस त्याग्छ त्यसले कृपा पाउँछ। सो आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन भनेर भनेको छ। भन्नाले हामीले अगर पश्चाताप गर्दैनौँ हाम्रो आफ्नो पापहरूको लागि भने चाहिँ हाम्रो उन्नति हुने छैन। तर जसले ती स्वीकार गर्छ र त्याग्छ, छोडिदिन्छ, त्यसले कृपा पाउँछ। कृपा कसको? परमेश्वरको कृपा हामी पाउँछौँ। सो यस कारणले गर्दा अब यो भन्दामै, यो वचन पढ्दामै हामी जसलाई तसलाई चाहिँ हाम्रो पापहरू नभनौँ होला, मैले गरेको भुल गल्ती र पापहरू नभनौँ होला, किनभने हामी मान्छे जाति चाहिँ के छौँ भनी हामीलाई थाहा छ। तपाईँले जसलाई विश्वास गर्नुहुन्छ उसलाई भन्नु सक्नुहुन्छ, हुनसक्छ त्यो पास्टर हुनसक्छ, आफ्नो घर परिवारको व्यक्ति हुनसक्छ, तर जसलाई तसलाई चाहिँ तपाईँले गर्नुभएको भुल गल्ती या पाप र अधर्मको कुरा नभन्नु होला। म यो सल्लाह दिन्छु। परमेश्वरले त भन्नुभयो नि है, पाप नलुकाऊ भनेर भन्नुभएको छ, तर जसलाई त्यसलाई किनभने कतिपल्ट चाहिँ हामी मान्छे जातिले चाहिँ अरूको त्यो भुल गल्तीलाई लिएर, कमजोरलाई लिएर कतिपल्ट हाँसोको ठट्टा बनाउँछौँ, कतिपल्ट त्यसको गलत विचारधारणा लिएर हामी जसलाई तसलाई भनेर उसलाई शर्ममा पार्ने कुरा हुन्छ। तर यो वचनले भनेको चाहिँ के हो भने परमेश्वरलाई भन्नुहोस्, जसले चाहिँ परमेश्वरले चाहिँ जो तपाईँको हृदयको कुरालाई बुझ्नुहुन्छ नि, उहाँलाई भन्नुहोस् है। उहाँको सामने चाहिँ आफ्नो पापहरू नलुकाउँ, किनभने हामीले आफ्नो पाप लुकाएन भने चाहिँ के भनेको छ भने हाम्रो उन्नति हुन्छ अरे। जसले चाहिँ पाप स्वीकार गर्छ, हाम्रो कुनै पनि भुल गल्ती र पापलाई हामीले स्वीकार गर्छौँ भने चाहिँ त्यसले चाहिँ परमेश्वरको कृपा पाउँछ भनेर यहाँ भनेको छ। सो परमेश्वरलाई हामी धन्यवाद दिउँ। अनि त्यसरी नै म अगाडि पढ्नेछु। हिब्रू 6:1 पनि यहाँ के भनेको छ भने, यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतर्फ बढौँ, मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासका कुराहरूको जग फेरि नबसालौँ। सो परमेश्वरले चाहनुभएको कुराहरू चाहिँ अरू चाहिँ के छ भने अब कतिवटा अरू धेरै प्राथमिकताको कुराहरू हुनसक्छ, त्यसलाई छोडेर चाहिँ एउटा परिपक्वतर्फ तिमीहरू अगाडि बढ्दै जाऊ भनेर भन्नुभएको छ। परिपक्व एउटा हुनुपर्ने कुराहरू, परमेश्वरले चाहनुभएको कुराहरूतर्फ चाहिँ तिमीहरू बढ्दै जाऊ भनेर परमेश्वरले सल्लाह दिनुभएको छ। परमेश्वर चाहनुहुन्छ कि परमेश्वरको अनुग्रह र कृपाद्वारा हामी परिपक्वतर्फ हामी बढ्दै गरौँ। जुन परमेश्वरले आज हामीलाई जुन एउटा बाटो खोलिदिनु भएको छ, पश्चातापद्वारा हामीलाई परमेश्वरको उद्धार मुक्ति दिनुभएको छ, हाम्रो यो आत्माको है मुक्ति दिनुभएको छ। यसको लागि चाहिँ हामी परिपक्वतर्फ हामी बढ्दै जाऊ भनेर परमेश्वरले भन्दछ। म परमेश्वरलाई धन्यवाद दिन्छु कि त्यस कारणले गर्दा चाहिँ विशेष गरी म यो समय, यो हप्ता मैले जो आजको वचन प्रचार गर्नको लागि तयारी गरिरहेको थिएँ, परमेश्वरले मलाई धेरै पुरानो समयमा एउटा मैले गीत गाएको थिएँ एउटा पश्चाताप सम्बन्धी। त्यो गीत एउटा कम्पिटिसनमा गाउँदाखेरि सेकेन्ड प्राइज म त्यति बेला सम्मानित भएको थिएँ, मलाई दिएको थियो। अनि त्यो गीतले चाहिँ मलाई के अरे यो पश्चातापको कुराहरूको प्रचार गर्नको निम्ति आज परमेश्वरले मलाई प्रेरणा दिनुभयो र मैले ल्याउन सकेँ। म विश्वास गर्दछु यो लगभग 26 वर्ष अगाडिको कुरा हो, जुन बेला मैले एउटा अलिक यङ अवस्थामै नै यो गीत गाउँदाखेरि जुन परमेश्वरले दिनुभयो, त्यति बेला नयाँ नयाँ विश्वासी हुँदाखेरि जस्तो प्रकारको पश्चातापी कुरा आफ्नो हृदय राखेर परमेश्वरलाई मैले प्रार्थना गरेको थिएँ, त्यो कुराद्वारा परमेश्वरले यो हप्ता मसँग फेरि बोल्नुभयो। अनि म विश्वास गर्दछु आजको यो वचनले चाहिँ हाम्रो जीवनमा एउटा अलिकति फेरि पनि एउटा जुत्तामा पलिस गरेर त्यो साइन ल्याएको जस्तै म सम्झिन्छु। यसकारण म के गर्छु भने अराउन्ड 5 देखि 7 मिनट म लिन चाहन्छु। यो समय चाहिँ त्यो गीत म गाउँछु अनि त्यो गीत गाउँदाखेरि हामी सबैले आफ्नो हृदयलाई हामी खोलौँ परमेश्वरको अगाडि, किनभने हामी अहिले कोही पनि सिद्ध छैनौँ। हामीले प्रभुलाई पाएर पनि हामीले कतिपल्ट यस्तो भुल गल्तीहरू सानोतिनो हामीले गरि नै रहेको छौँ। अनि त्यो कुराको लागि चाहिँ हामी यो समय मैले गीत गाउँदै गर्दाखेरि हामी त्यो कुराहरूलाई सम्झ्यौँ, मनमा नै हामी प्रार्थना गरौँ र हामी परमेश्वरलाई क्षमा मागौँ। अगर यस्तो कुनै पनि कुरो भुल गल्ती र केही भएको छ भने हामी क्षमा मागौँ, किनभने हामीले वचनबाट सुनेको छौँ पश्चातापी हृदयले चाहिँ हाम्रो जीवनमा कतिवटा आशिषको कुराहरू ल्याउँछ भन्ने कुरा हामीले सुनेको छौँ। यसकारण हामी प्रार्थना गरौँ। अनि यो समय म परमेश्वरलाई धन्यवाद दिँदै यो एउटा छोटो म गीत गाउनेछु। अनि यो समयमा भएछ भने हामी आफ्नो मन हृदयलाई परमेश्वरको अगाडि राखेर हामी प्रार्थना गरौँ है। प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई, प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा, धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा। पश्चातापी जीवन लिएर आउँदैछु तिमी कहाँ, पश्चातापी हृदय लिएर आउँदैछु तिमी कहाँ। कति धोका दिए मैले आफ्नै स्वार्थलाई अङ्गाली, अपराधी छु म यसैले तिम्रो प्रेम पाउने योग्य कहाँ। म क्षुद्र पापीलाई क्षमा देऊ, म क्षुद्र पापीलाई क्षमा देऊ, आफ्नै बनाउनुस् मलाई प्रभुजी।
प्रभु यो जीवनलाई दिनेछु, प्रभु यो जीवनलाई अर्पण छु तिमीलाई। प्रभुजी सम्हालेऊ म जस्तो पापीलाई, धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा, धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा। हुन्छ, आउनुहोस् हामी एकछिन आफ्नो आँखा बन्द गरौँ, आफ्नो शिरहरू झुकाउँ र हामी परमेश्वरले दिनुभएको त्यो मुक्तिलाई हामी स्मरण गरौँ र हामी पश्चाताप गरौँ। किनभने लेखिएको छ, भनेको छ, पश्चातापको एक थोपा आँसुले स्वर्गको ढोका खोल्दछ भनेर। यसकारण कुनै पनि जग्गा र ठाउँ र यस्तो समयहरूमा अगर परमेश्वरको विरुद्धमा हामीले केही पनि गरेको छौँ, भुल गल्ती गरेको छौँ र पाप र अधर्मको कुराहरू गरेको छौँ भने हामी क्षमा मागौँ। अनि बाइबलले भन्छ, आफ्नो हृदयलाई चूर्ण पारेर जो मेरो अगाडि आउँदछ म उसको हृदयलाई तुच्छ ठान्दिनँ भने। अगर परमेश्वरको अगाडि हामीले आफ्नो हृदयलाई नम्र बनाएर हामी पश्चाताप गर्छौँ र उहाँलाई हामी भन्छौँ, परमेश्वर पिता हामीलाई तपाईँले सहायता गर्नुहोस् भनेर हामी भन्छौँ भने उहाँले हाम्रो प्रार्थना, हाम्रो पुकारालाई सुन्नुहुनेछ र हामीलाई क्षमा दिनुहुनेछ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। धन्यवाद दिन्छौँ कि प्रभु तपाईँले हाम्रो निम्ति जुन स्वर्गको ढोका बाटो तपाईँले तयार पारिदिनु भयो प्रभु, तपाईँको पुत्र प्रभु यीशु ख्रीष्टद्वारा, यसको लागि धन्यवाद दिन्छौँ। र यस घडी प्रभु तपाईँमा हाम्रो प्रार्थना छ, तपाईँमा हाम्रो बिन्ती चढाउँदछौँ। प्रभु, अगर जीवनको यस्तो कुनै पनि समय र परिस्थितिहरूमा र कुनै पनि यस्तो अवस्थाहरूमा हामीले तपाईँको विरुद्धमा पाप गरेको छौँ भने यस घडी फेरि पनि प्रभु तपाईँमा हामी प्रार्थना गर्दछौँ, हामी पश्चाताप गर्दछौँ, हामी क्षमा माग्दछौँ। परमेश्वर प्रभु तपाईँले हामीलाई क्षमा गर्नु र प्रभु तपाईँले राखिदिनु भएको त्यो इनामलाई, जुन उत्तराधिकारी जो प्रभु तपाईँले हामीलाई आफ्नै सन्तान हुने हक दिनुभएको छ, यो कुरालाई प्राप्त गर्न तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ तपाईँले हामीलाई आफ्नो छोराछोरी तपाईँको जन बनाउनु भएको लागि। सबै महिमा, आदर, भक्ति, प्रशंसा प्रभु तपाईँलाई दिँदै प्रार्थना प्रभु यीशु ख्रीष्टको नाममा माग्दछौँ, आमेन। धन्यवाद। Thank you.